हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
तिमी रुने मै पनि रुने, मै पनि रुने, टाढा माया भेट कहिले नहुने, अछेतामा दै अछेतामा दै ज्यान टाढा भए नि झल्को माया कै। मलाई लाग्छ कि अमेरिकामा हुने शनिबार आइतबारमा जे बिदा मनाइन्छ त्यहाँ 2 दिन बिदा हुन्छ। अनि त्यस पछाडि जुन कार्यक्रमहरू हुन्छन् लोकगीत नै बज्छन्। सर्टकटमा भन्दाखेरि अहिले चलिरहेका गीतहरू बजिरहेका हुन्छन्। अनि त्यो सुन्न पाउँदा, हेर्न पाउँदा, देख्न पाउँदा साह्रै खुसी महसुस हुन्छ। लोकगीत त अहिले नम्बर 1 जस्तो लाग्छ मलाई। एउटा लोक सङ्गीत क्षेत्रमा कमला बहिनी जस्तो एउटा प्रतिभा यो क्षेत्रमा आउनु भनेको हामी सबैको लागि गर्वको कुरा हो। म अमेरिकै छँदाखेरि पनि त्यो गीत भर्खरै आउँदाखेरि पनि हेरेको थिएँ, मैले कैयौँचोटि हेरिसकेको छु त्यो गीत। र त्यस्तै प्रतिभाहरू आउनुपर्छ लोकसङ्गीतमा एउटा, होइन, नेपालमा पिछडिएका वर्ग अथवा चाहिँ भेग अनुसार, कुनै ठाउँ अनुसार, उमेर अनुसार सबैले अवसर प्राप्त गर्नुपर्छ। लोकसङ्गीतलाई अझै राम्रो बनाउनुपर्छ भन्छु म त। हितको माया टाढिँदै गएको छ सानो आफ्नो मान्छे बिरानो भएको छ सानो फुलसिमीको। कस्तो छ नेपाली समाजमा, कस्ता श्रोताहरू दर्शकहरू छन्, हामी कलाकारहरूले एउटा पच्ने खालको गीतहरू ल्याउनुपर्छ कि भन्ने त मेरो पनि विचार छ, होइन। तर अब ब्यान्ड हुनु अब कतिसम्मको शब्द कहाँसम्मको त्यो चाहिँ अब सबैले मनन गर्नुपर्ने, होइन, बुझ्नुपर्ने कुरा हुन्छ। अब कतिसम्मका शब्दहरू गरिएको छ, प्रयोग गरिएको छ, कुन गीत कस्तो छ भन्ने याद गर्नुपर्छ।
लाली गुराँस.com।
नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com र म साथमा छु सुस्मिता फुयाल। आज मसँग हुनुहुन्छ एकदमै आदरणीय व्यक्तित्व, हाम्रो अग्रज कलाकार पवन ओली। उहाँ चाहिँ अहिले अमेरिका बस्दै हुनुहुन्छ र पनि नेपाल घुम्न आएको समय पारेर हामीसँग कुराकानीको लागि आउनु भएको छ। हामी पक्कै पनि आज उहाँलाई अमेरिकामा नेपाली लोकसङ्गीतलाई कसरी लिइन्छ र उहाँको यात्रा कहाँसम्म छ, उहाँले चाहिँ अब लोकसङ्गीत कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यी रमाइला रमाइला विविध कुराकानी गर्नेछौँ। यो रमाइला कुराकानी हेर्नको लागि पक्कै पनि यो भिडियो पुरा अन्तिमसम्म हेरिदिनु होला। हुन्छ, म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ हजुरलाई।
धन्यवाद,
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर, के छ, केमा बिजी हुनुहुन्छ आजभोलि, सुनाइदिनुहोस् न अलिकति।
म भर्खरै मात्र अमेरिकाबाट नेपाल आएको करिब 2 हप्ता जति भयो। अहिले करिब 10 वर्षको अमेरिकाको बसाइपछि नेपालमा आएको छु र फ्यामिलीसहित अहिले हामी परिवार भिजिटमा छौँ। पारिवारिक भेटघाट, साथीभाइ भेटसँगको भेटघाट भइरहेको छ अहिले विशेष गरेर।
भनेपछि हजुर अमेरिका नै बस्नुहुन्छ, अहिले चाहिँ घुमघामको लागि परिवारसहित आउनु भएको छ।
हजुर,
हजुर, कति समय भयो हजुर अमेरिका सिफ्ट हुनुभएको?
12 वर्ष जति भयो।
हजुर, 12 वर्षदेखि अमेरिका बस्दै हुनुहुन्छ। हजुर त एक समयको निकै नै चर्चित गायक भनौँ, सबैजनाले रुचाइदिनु भएको थियो। एक समय हजुर चर्चामा पनि हुनुहुन्थ्यो निकै नै, हजुरले धेरै गीतहरू गाउनु भएको छ है। हजुरले चाहिँ भनौँ न अहिले चाहिँ गीत सङ्गीतलाई चाहिँ अहिले भर्खरै पनि निकाल्नु भएको छ नयाँ नयाँ गीतहरू हजुरको। के छ, अमेरिका गएर पनि म अब चाहिँ गीत सङ्गीत चाहिँ बन्द गर्छु भन्ने सोचहरू त्यस्तो खालको आएन? हजुर कन्टिन्यूमै हुनुहुन्छ, अझै पनि धेरै समयपछि पनि आउनुभयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कस्तो सोच पलायो भनौँ न, म अझै लागि नै रहन्छु सङ्गीतमा भन्ने छ कि?
वास्तवमै मेरो करिब करिब लाइक 25-26वटा एल्बमहरू छ मेरो बजारमा। 12 वर्ष पहिले धेरै गीतहरू निकालेँ। अब बिचमा चाहिँ अमेरिकामा व्यस्तताको कारणले अब नयाँ गीतहरू श्रोता दर्शक समक्ष प्रस्तुत गर्न सकिरहेको थिएन। तर मनमा जहाँ गए पनि, जहाँ बसे पनि, होइन, आफ्नो पेसागत रूपमा एउटा गीत सङ्गीत अथवा लोक सङ्गीतलाई कहिले पनि बिर्सन सकिँदैन। त्यसैले मैले 6-7 महिना पहिले माछी बस्यो नामक एल्बम श्रोता दर्शक माझमा ल्याएको थिएँ, जुन चाहिँ उहाँहरूले मन पराइदिनु भएको छ। र कन्टिन्युटी अब गर्छु मैले वर्षमा एउटा दुईवटा गीतको रूपमा। अनि आफ्नो पेसालाई, आफ्नो एउटा लोकसङ्गीतलाई बिर्सिने त कुरै भएन। अनि लामो समय भए पनि श्रोता दर्शक समक्ष यो गीतहरू पस्किने क्रममा अहिले फेरि अर्को नयाँ गीत पनि मेरो शब्द लयमा योगेन्द्र गौतमले अनि त्यस पछाडि विष्णु माझीको स्वरमा अर्को नयाँ गीत पनि आइरहेको छ र अहिले पनि एउटा अर्को प्रोजेक्ट पनि गर्दैछु अनि सम्भवतः त्यो गीत पनि छिटै आउँछ।
हजुर, धेरैवटा गीत छ, धेरैवटा एल्बम निकालिसक्नु भएको छ। हजुरले सुरुमा फर्स्ट टाइम रेकर्ड गराउनु भएको गीत अलिकति गुनगुनाइदिनुहोस् न।
मैले फुलसिमीको पात नामक गीत बजारमा ल्याएको थिएँ आजभन्दा 15-16 वर्ष, 17-18 वर्ष भयो होला सायद। अनि फुलसिमीको पात एल्बम त्यतिखेर रेकर्ड गरेको थिएँ। धेरै अब त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै फरक थियो। अनि शब्द चाहिँ कस्तो थियो भने, हितको माया टाढिँदै गएको छ सानो आफ्नो मान्छे बिरानो भएको छ सानो फुलसिमीको पात, हितैको मायाले सानो दिए हुन्थ्यो साथ, हितैको मायाले सानो दिए हुन्थ्यो साथ। यो थियो मेरो पहिलो गीत।
हजुर, पहिलो गीत यो गाउनुभएको थियो हजुरले। त्यसपछि हजुरले क्रमैसँग अरू गीतहरू पनि गाउनुभयो। हजुरलाई चाहिँ भनौँ न यो क्षेत्रमा हजुर भनौँ न सानैदेखि हजुरलाई रुचि थियो अथवा भनौँ न म सिक्छु गर्छु भनेर लाग्नुभयो कि कसरी यो क्षेत्रमा चाहिँ आबद्ध हुनुभयो?
वास्तवमा मैले सानो छँदा नै गीत गाउने गर्थेँ स्कुल पढ्दा, अनि त्यस पछाडि गाउँ मेलापातमा सानै लगभग कक्षा 1 देखि नै गीत गाउने गर्थेँ। त्यो एउटा गर्छु भनेर नै भन्दा पनि एउटा कसैले गीत गायो अथवा चाहिँ होइन कहीँ गीत बज्यो रेडियोबाट भनेपछि त्यहीँ पुग्ने, त्यहीँ गएर गीत गाउने गर्थेँ। त्यो मेरो पेसागत रूपमा अब पहिला थाहा हुने कुरा पनि भएन, सानैदेखिको इच्छा थियो। पछि हुँदै जाँदा अब समय र परिस्थितिले गीत सङ्गीतमा लाग्ने अवसर पनि प्रदान भयो। गाउँमा छँदा गाइन्थ्यो, गाउँघरमा वर मेलापात वर एउटा गाउँ वल्लो गाउँ पल्लो गाउँमा जाने, अनि त्यस पछाडि त्यस्तो थियो पहिले मेरो गीत।
हजुर, भने पछाडि सानैदेखि रुचि थियो हजुरमा, त्यसैलाई चाहिँ अगाडि बढ्नुभयो।
एकदमै रुचि थियो। हजुर,
अनि हजुरको पुर्ख्यौली घर कता हो यता चाहिँ?
मेरो सल्यान हो, सल्यानको बाफो खोला भन्ने ठाउँमा हो मेरो घर, म जन्मेको।
हजुर।
अनि पछि हामी अहिले पनि हामीहरू मेरो इमिडिएट फ्यामिलीहरू त्यहाँ पनि हुनुहुन्छ। त्यस पछाडि अहिले दाङमा पनि छ। अनि अहिले 12 वर्ष भयो हामी अमेरिका बस्न थालेको।
हजुर, भने पछाडि एउटा कलाकार हुनुहुन्छ, सल्यानमा जन्म भएको रहेछ हजुरको। हजुर पहिला अमेरिका जानुभन्दा अगाडि त यतै काठमाडौँमै बस्नुहुन्थ्यो होला?
हजुर, काठमाडौँमै बस्थेँ।
हजुर, भने पछाडि सल्यानबाट काठमाडौँ आउनुभयो। कति वर्षको उमेरमा हजुर काठमाडौँ आउनुभयो?
काठमाडौँ म +2 सिद्ध्याइसकेपछि 2054 सालमा काठमाडौँ आएको थिएँ मैले, 53 सालमा जस्तो लाग्छ, 53-54तिर। त्यो पनि क्याम्पस पढ्ने सिलसिलामा काठमाडौँ आएको थिएँ। अनि क्याम्पस पढाइको साथसाथै अनि त्यस पछाडि गीत सङ्गीतमा पनि त्यही 54-55 सालदेखि नै लाग्ने अवसर प्राप्त भएको थियो।
हजुर, कति सालमा चाहिँ हजुरले गीत रेकर्ड गराउनु भएको थियो पहिला याद छ?
56 सालमा जस्तो लाग्छ मलाई।
हजुर, 56 सालमा। योभन्दा लगभग 19-20 वर्ष अगाडि नै भनौँ। त्यो समयमा चाहिँ गीत रेकर्ड गराउन एउटा रहर मान्छेमा हजुरमा भएको रहर कला प्रतिभा चाहिँ मैले गीत रेकर्ड गराउनको लागि स्टुडियोमा गएर कलाकार बन्नको लागि कति सहज थियो?
त्यति बेला अलिकति अहिलेको जस्तो गाह्रो, एकदमै गाह्रो थियो, अहिलेको जस्तो सजिलो थिएन। काठमाडौँमा सल्यानबाट काठमाडौँमा आउनु, काठमाडौँ आएर त्यति रेकर्डिङ स्टुडियोहरू पनि हुँदैन थियो, युट्युबहरू पनि त्यस्तो हुँदैन थियो, मात्रै रेडियो एउटा सञ्चारको एउटा रेकर्ड गराउने प्लेस हुन्थ्यो, केही रेकर्डिङ सेन्टरहरू हुन्थे। अलिकति गाह्रो थियो कम्पेरिटिभली पहिलेको र अहिलेको तुलनामा। जति सजिलो छ, कलाकारहरू भेट्न पनि गाह्रो हुन्थ्यो। एउटा अहिले यातायातको सुविधा पनि छ होइन, त्यतिखेर अहिले चाहिँ विभिन्न मिडियाहरू पनि छ, अहिले हामीहरू मिडियाबाट पनि कन्ट्याक्ट गर्न सक्छौँ। अब फोन पनि वास्तवमा होइन, भर्खर भर्खर फोन पनि थिएन त्यति बेला भनौँ। त्यसैले एकदमै गाह्रो थियो त्यतिखेर, एउटा कलाकार बन्नको लागि सहजता त्यति थिएन जस्तो लाग्छ मलाई त।
अनि घर परिवारबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो, ल हुन्छ गीत रेकर्ड गरा भनेर? अब आर्थिक पनि चाहियो गीत रेकर्ड गराउनको लागि, हजुरले आउने बित्तिकै सम्भव भएन होला हजुरबाट, कतिको हेल्प सपोर्ट पाउनुहुन्थ्यो घरबाट चाहिँ, ल गर है छोरा, स्वर छ तमा कला छ गर भन्नुहुन्थ्यो कि ए पर्दैन भन्ने टाइपले गर्नुहुन्थ्यो?
वास्तवमा घर परिवारको त्यस्तो सपोर्ट त मलाई थिएन, किनभने हामी अलिकति आर्थिक अवस्थाबाट पनि त्यति राम्रो अवस्थामा थिएनौँ। अनि त्यस पछाडि मैले +2 गरिसकेपछि मैले शिक्षण पेसामा आबद्ध भएँ। अनि मैले आफै नै होइन एउटा तलब उतिखेर मलाई लाग्छ 3000 समथिङ महिनाको स्यालेरी हुन्थ्यो। म निमावि तहमा शिक्षण गर्थेँ। अनि त्यो 2-3 महिनाको तलब सङ्कलन गरेर त्यस पछाडि एउटा गीत रेकर्ड गर्ने अवसर प्राप्त गरेको थिएँ। बाई the way पछि एउटा गीत रेकर्ड गरिसकेपछि मैले गीतमा लगानी गर्नु परेन। 22-23वटा एल्बमहरू बजारमा आएपछि कम्पनीहरूले पनि सहयोग गर्ने अवस्था थियो र राम्रै चलेका थिए। मेरा थुप्रै गीतहरू छन्, जस्तै बुटोल बस पार्क, मनमा पिर बढ्दै गएको छ, अक्षतामा दही, जान्छु कालीपार, अनि त्यस्तै गरेर गरिबको जिन्दगी भाग 1 भाग 2, चल्छ मेसिन गन जस्ता गीतहरू एउटा गीत गरिसकेपछि पछिसम्म मैले चाहिँ लगानी गर्नु परेन। पहिलो गीतको लागि मैले आफै आफ्नो स्यालेरीबाट जम्मा गरेर एउटा गीत गर्ने अवसर प्राप्त गरेको थिएँ।
अनि के म्युजिक क्लासहरू हजुरले लिएर भनौँ न सङ्गीत शिक्षा सिकेरै अगाडि बढ्नु भएको थियो कि उत्तिकै हजुरले भनौँ न केही त्यस्तो ट्रेनिङहरू नलिकन सुरुमै रेकर्ड गराउनु भएको थियो?
त्यस्तो औपचारिक ट्रेनिङहरू त मैले लिइनँ, अहिलेसम्म पनि लिएको छैन। गाउँमै साथीभाइहरू यताउता गाउँदा ल ठिक छ तैँले गाउन सक्छस्, राम्रो गर्न सक्छस् भन्ने किसिमको हौसलाबाट मात्रै मैले चाहिँ आफ्नो गीतलाई आफ्नो एउटा म आफै गीत गाउँछु पनि लेख्छु पनि प्रभावित भएको थिएँ। आफै ती साथीभाइहरूको सल्लाह सुझावबाट काम गरिएको थियो।
हजुर, भने पछाडि त्यति धेरै सङ्घर्ष गर्नु परेन हजुरले, छोटो समयमा नै अब धेरैवटा एल्बमहरू पनि निकाल्नुभयो। सुरुमा चर्चामा पनि आउनु भएको एक समय धेरैजना गाउँ बस्तीहरूमा अझै पनि हजुरको गीतहरू घन्किन्छ, एकदमै लोकप्रिय छ। अनि हजुरको अलिकति पारिवारिक कुरा गर्न चाहेँ, विवाह कति वर्षको उमेरमा गर्नुभयो हजुरले?
मैले विवाह त वास्तवमा लाग्छ मलाई 21 वर्षको उमेरमा बिहा गरेको थिएँ। अहिले विवाह गरेको पनि लगभग 24 वर्ष, 23-24 वर्ष भइसक्यो। मेरो 4वटा बच्चा छन् अनि सानै छँदा भनौँ अलिकति त्यतिखेरको परिस्थिति अनुसार।
हजुर, 4जना छोराछोरी हुनुहुन्छ। कतिजना छोराछोरीको लागि?
तिनजना छोरीहरू, एउटा छोरा छ।
हजुर, 3जना छोरी पछाडि एउटा छोरा, टोटल 4जना भन्नुभयो।
हजुर,
अनि त्यति बेलाको समयमा हजुरले चाहिँ कस्तो विवाह गर्नुभयो? मागी विवाह अथवा भनौँ न आफूले रोजेर?
हाम्रो एक किसिमको कम्बाइनेसन टाइपको थियो होइन। अब यतातिर हामी दुवैजनाले पनि वास्तवमा भन्नुपर्दा अब होइन सहमति त थियो नै होइन। हामी अब गाउँ परिस्थिति त्यहाँको संस्कार अनुसार हामी एक किसिमको भागेरै बिहे गरेका थियौँ। अलिअलि थाहा त थियो होइन घर परिवारमा, दुवै परिवारमा, तर चाहिँ हामी, मलाई याद छ अहिलेसम्म, हामी भागेरै बिहा गरेका थियौँ।
हजुर, योभन्दा निकै अगाडि भनौँ न 20-21 वर्ष अगाडि भन्नुभयो, त्यो समयमा भागी विवाह गर्नुभयो।
हजुर,
भने पछाडि हजुरलाई चाहिँ के कलेज पढ्ने बेलामा अथवा कता भेट हुनुभएको थियो भाउजू चाहिँ भनौँ न कलेज पढ्दा अथवा साङ्गीतिक उसमै आएर हो कि?
त्यस्तो साङ्गीतिकमा थिएन, यत्तिकै हामीहरू त्यति टाढाको विषय पनि होइन। हामी विभिन्न विभिन्न एउटा 8 नम्बर वडामा मेरो चाहिँ घर थियो अनि मेरो श्रीमतीको 9 नम्बर वडामा थियो।
हजुर
जाने आउने क्रममा होइन भेटघाटकै क्रममा अनि बिहेको कुराकानी चल्यो।
हजुर हजुर हजुर, गायक भइसके पछाडि विवाह गर्नुभयो कि विवाह गरे पछाडि गायक?
मैले त पहिले गरेको थिएँ।
हजुर, पहिले गर्नुभयो।
गायक बन्ने, शिक्षण बन्ने जति कामहरू गरेँ पछि नै बिहे पछाडि नै भएका हुन् अमेरिका जाने कुराहरू।
हजुर, भने पछाडि कलाकार भइसके पछाडि त अब सबैजनाले चिन्नुहुन्छ, फोन आउने, मेसेज आउने, हजुरको गीत मनपर्छ भन्ने टाइपले। अब विवाह भइसके पछाडि त हजुरलाई त्यस्तो फोन मेसेजहरू कतिका आउँथे?
त्यतिखेर फोन म्यासेज मात्रै होइन कि छुट्टै अर्कै बिहा गरे, पवन ओलीको बिहे चाहिँ हुँदैछ अरे भन्ने थुप्रै हल्लाहरू एकचोटि पनि भएनन् होला, धेरैचोटि अनेस्टली भइसके पछाडि अर्को बिहे गर्दैछन्, कलाकार नै बिहे गर्छन् भन्ने टाइपका कुराहरू त आइरहन्थ्यो होइन।
विवाह भइसके पछाडि?
तर चाहिँ म के थिएँ भने आफ्नो उद्देश्यमा, आफ्नो लक्ष्यमा त्यस्तो कुराहरू कहिले पनि पछाडि लागेन। आफ्नो पढाइ, त्यस पछाडि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनतिर लागेँ। त्यस्ता कुराहरू आए पनि अब त्यो चाहिँ मतलब गरिएन।
हजुर, अनि भनौँ न सानै उमेरमा नै भनौँ न विवाह छिटै गर्नुभएको रहेछ। पछि कलाकार भइसके पछाडि चाहिँ मैले अलि छिटो बिहे गरेछु कि अब फ्यानहरूको भनौँ न फोन मेसेज हजुरको गीत मनपर्छ भनेर त्यस्ता प्रस्तावहरू आइसक्दा आए कि आएनन् कति प्रेम प्रस्ताव कलाकारहरूलाई त? किनकि हजुरको गीत मन पराउँछु, म फ्यान हो, भेटौँ न भन्ने टाइपका आउँछन् नि कलाकारहरूलाई, हाम्रो अग्रज कलाकारहरूलाई पनि आउँछ। त्यस्तै हजुरलाई आउँदाखेरि चाहिँ मैले पनि अलिकति छिटो विवाह गरेछु कि भन्ने जस्तो लाग्यो कि लागेन?
त्यस्तो त मैले कहिले पनि फिल गरिनँ, किनकि मलाई चाहिएको चिज कम्प्लिट हाम्रो पहिलाको परिस्थिति अनुसार घर परिवार सम्हाल्ने, आफूले चाहिँ होइन जागिर गर्ने अथवा साङ्गीतिक क्षेत्रमा लाग्ने भन्ने किसिमको सोचका साथ बिहे गरिएको थियो र मैले मेरो श्रीमतीमा सबै चिजहरू होइन अब सबै चिज पाइसकेपछि मैले चाहिँ बाहिर खोज्नुपर्ने, अर्कै मान्छेलाई उ गर्नुपर्ने त्यस्तो मैले कहिले पनि थिङ्क गरिनँ, मेरो दिमागमा पनि आएन। अनि आउने त गर्थेँ अवश्य पनि। तपाईँको बच्चा मलाई लाग्छ तीनवटा छोरी जन्मिसकेको अवस्थामा पनि बिहे गर्नुपर्छ भन्ने किसिमको कुराहरू हुन्थे। अनि केटीहरूबाटै पनि त्यस्तो हुन्थ्यो कहिले यदा कदा होइन, तर मैले कहिले पनि म एउटा संस्कारमा जन्मेको, म सानै छँदा मेरो बुवा बितेको होइन, त्यस पछाडि एउटा राम्रो बाटोमा हिँड्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर त्यस्तो कुराहरूमा जहिलेसुकै अगाडि बढेँ। अब त्यो कुरामा कहिले पनि पछाडि परिनँ भन्नाले अगाडि बढिएन अगाडि त्यस्तो कुरामा।
हजुर, अनि कलाकार भइसके पछाडि मेला महोत्सव भनौँ न, अब हजुर यताउता प्रोग्रामहरूमा जानु पर्दाखेरि चाहिँ भाउजूले के भन्नुहुन्थ्यो अथवा नजानुहोस् अथवा हजुरलाई कतिको सपोर्ट गर्नुहुन्थ्यो, प्रगति गर्नुहोस् राम्रो छ भन्नुहुन्थ्यो कि यो फिल्ड छोडिदिनु अथवा कस्तो खालको रेस्पोन्स चाहिँ हजुरलाई दिनुहुन्थ्यो?
मेरो श्रीमतीबाट कहिले पनि त्यस्तो अवरोधहरू आएन, किनकि तपाईँको मैले जति कामहरू गरेँ बिहे पश्चात नै गरेँ अगाडि मैले भने जस्तै, त्यसैले कुनै त्यस्तो अवरोध आएन। जहाँ गए पनि जे गरे पनि मेरो म्याडमलाई, हाम्रो के अरे मेरो श्रीमतीलाई थाहा छ होइन, मेरो आनी बानी सबै कुरा थाहा छ। कहिले पनि अब आजै पनि म बच्चाहरू परिवारहरू दाङमा छन्, मैले आफै जान्छु, उनीहरूले कहिले पनि अवरोध गर्दैनन्।
हजुर, भनेपछि सपोर्ट गर्नुहुन्छ।
त्यसरी
हजुर त निकै अगाडिको अग्रज कलाकार हुनुहुन्छ। अहिले चाहिँ भनौँ न अहिलेको समयमा बालकदेखि भनौँ न सानो उमेरको भनौँ न भाइ बहिनीहरू पनि कलाकार भइरहनु भएको छ, भाइरल हुनुभएको छ। उहाँहरूको प्रतिभा हेर्दाखेरि के लाग्छ? अहिले भर्खरै हाम्रो कमला घिमिरे बहिनी पनि भाइरल हुनुभएको छ, उहाँको प्रतिभा हजुरले हेर्नुभयो होला। उहाँ लगायत अरू पनि हुनुहुन्छ धेरै बाल कलाकारहरू, उहाँहरूलाई हेर्दाखेरि चाहिँ के लाग्छ हजुरलाई प्रतिभा देख्दाखेरि चाहिँ?
साह्रै एउटा लोक सङ्गीत क्षेत्रमा कमला बहिनी जस्तो एउटा प्रतिभा यो क्षेत्रमा आउनु भनेको हामी सबैको लागि गर्वको कुरा हो। म अमेरिकै छँदाखेरि पनि त्यो गीत भर्खरै आउँदाखेरि पनि हेरेको थिएँ, मैले कैयौँचोटि हेरिसकेको छु त्यो गीत। र त्यस्तै प्रतिभाहरू आउनुपर्छ लोकसङ्गीतमा एउटा होइन, नेपालमा पिछडिएका वर्ग अथवा चाहिँ भेग अनुसार, कुनै ठाउँ अनुसार, उमेर अनुसार सबैले अवसर प्राप्त गर्नुपर्छ। लोकसङ्गीतलाई अझै राम्रो बनाउनुपर्छ भन्छु म त एकदमै।
हजुर, भने पछाडि अहिलेको समय पहिलाको जस्तो पनि छैन भनौँ न, अपर्च्युनिटीहरू आइरहन्छन्, सपोर्ट गर्नेहरू धेरै भेटिनुहुन्छ। अब त्यो समय र अहिलेको समय अलिकति फरक पनि छ, त्यो भएको कारणले गर्दाखेरि पनि होला। अनि हजुरले चाहिँ अब कमला घिमिरे सम्पूर्ण अरू अन्य बाल कलाकारहरू पनि अगाडि बढिरहनु भएको छ। अब हजुर त्यो बेलाको कलाकार, त्यो बेलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा चाहिँ के भिन्नता पाउनुहुन्छ हजुरले?
अब गीतहरू त त्यतिखेरका गीतहरू पनि नराम्रा होइनन्। त्यतिखेर मैले के के प्राप्त गरेँ भने बसको यात्रा गर्ने अवसर पनि प्राप्त भयो, अनि त्यसपछि साना गाडीहरूमा पनि बस्ने, माइक्रो बसमा जाने त्यो अवसर प्राप्त भयो। अहिले ती बसहरूमा चल्ने गीतहरू पुरानै गीतहरू, पुराना मैले आफ्नै गीतहरू पनि सुन्न पाएँ। जस्तै हिजो मात्रै म अस्ति मात्रै म यता लुम्बिनीमा जाने अवसर थियो, त्यहाँबाट जाँदाखेरि विमल डाँगीको गीत, भगवान भण्डारीजीको गीत, अनि त्यस पछाडि पुराना पुराना कलाकार भनौँ न होइन, अलि त्यो अवस्थामा राम्ररी चलेका कलाकारहरूका गीतहरू बढी बजेको पनि सुन्न पाइयो। त्यसैले अब अहिलेका गीतहरूमा सबै राम्रो छ होइन, झन् राम्रो छ, प्रविधिले झन् राम्रो बनाइदिएको छ। अब एरेन्जमेन्टदेखि लिएर अब प्रविधिको विकास भएको छ। अनि त्यस पछाडि पहुँच पनि अब प्रत्येक दर्शक श्रोताहरूमा अहिले प्रसारण भएको गीत जान सक्छ होइन। त्यसैले उतिखेरका गीतहरू असाध्यै राम्रा थिए, अहिलेको गीतमा प्रविधि मिसिएको छ, मिसाइएको छ, सबै कुराले गर्दा राम्रो छ, कम्बाइनेसन अहिलेको बढी राम्रो छ भन्छु म त।
हजुर, अनि अहिलेका कतिपय गीतहरू चाहिँ भनौँ न निस्किनुभन्दा पहिले ब्यान्ड पनि भइदिन्छन्, हजुरले पनि हेरिरहनु भएको होला अहिलेको क्रममा।
हजुर,
अहिले भर्खरै प्रीति आले दिदीको गीत पनि भनौँ न रोकिएको छ। यी हजुरले चाहिँ भनौँ न गीत सङ्गीतमै यसरी रोकटोक लाग्दाखेरि यो चाहिँ ठिक छैन है भनेर ब्यान्ड हुँदाखेरि पहिला त यो सिचुएसन थिएन होला पक्कै पनि, लोकसङ्गीतमा यसरी ब्यान्ड हुन्थ्यो पहिला?
यस्तो हुँदैन थियो, त्यसरी ब्यान्ड हुने, कुनै गीतलाई अवरोध गरिने खालको हुँदैन थियो। हुन त अब जस्तै मेरो एउटा गीत युद्धकालमा देश रोइरहेछ भन्ने गीत मैले एउटा एल्बम निकाल्न खोजेको थिएँ, निकाल्यौँ पनि होइन, 4-5 हजार पिस बजारमा पनि गयो। अनि कम्पनीले अलिकति यो हेर्दाखेरि नै गीतको यस्तो टपिक छ, पछि मैले चल्छ मेसिन गन भन्ने गीत पनि निकालेँ, त्यो त ब्यान्ड पनि भएन। हामीले कम्पनी हाम्रो सल्लाह अनुसार हामीले त्यो गीतलाई त्यति प्रमोट पनि गरेनौँ र बन्द गरे जस्तै गऱ्यौँ। हुन्थ्यो त्यो सामान्य तौरले अब कस्ता गीत भन्ने हुन्थ्यो, तर अहिलेको जस्तो प्रभावकारी रूपमा ब्यान्ड नै गर्नुपर्ने त्यस्तो थिएन।
हजुर, के लाग्छ यो ब्यान्ड भएका गीतहरू हजुरले पनि सुन्नु भएको होला, के छ यो ठिक हो जस्तो लाग्छ हजुरलाई?
हजुर, अब गीत सङ्गीत वास्तवमा कुन ठिक कुन बेठिक भन्ने अहिलेको कलाकारहरू सबैले बुझ्नु जरुरी छ। जसले निकाल्नुहुन्छ उहाँहरूले पनि बुझ्नुहुन्छ। नेपाली समाज कस्तो छ, नेपाली समाजमा कस्ता श्रोताहरू दर्शकहरू छन्, हामी कलाकारहरूले एउटा पच्ने खालको गीतहरू ल्याउनुपर्छ कि भन्ने त मेरो पनि विचार छ होइन। तर अब ब्यान्ड हुनु अब कतिसम्मको शब्द कहाँसम्मको त्यो चाहिँ अब सबैले मनन गर्नुपर्ने होइन, बुझ्नुपर्ने कुरा हुन्छ। अब कतिसम्मका शब्दहरू गरिएको छ, प्रयोग गरिएको छ, कुन गीत कस्तो छ भन्ने याद गर्नुपर्छ।
हजुर, पक्कै पनि अहिलेको समयमा यो चाहिँ भनौँ न एउटा समाजमा चलिरहेको कुरा हो। धेरैवटा गीतहरू ब्यान्ड पनि भइरहेका छन्। पहिलेको समयमा यस्तो थिएन, शब्द सङ्गीत राम्रो हुन्थ्यो, त्यो भएको कारणले गर्दा पनि होला अग्रज कलाकारहरू अहिलेसम्म पनि चर्चामा हुनुहुन्छ उत्तिकै पनि। हजुर, अनि हजुरको चाहिँ 3जना छोरी 1जना छोरा भन्नुभयो, के छ उहाँहरू चाहिँ, उहाँहरूको पनि रुचि सङ्गीतमै छ कि?
छैन वास्तवमा बच्चाहरूको त्यति, तर मेरो छोरी, ठुलो छोरीले त लोकगीत भए जतिका लोकगीतहरू लगभग 3-4 वर्षको उसले कलेक्सन गरेर अहिले पनि यात्रामा पनि उसले कलेक्सन गरेका गीतहरू सुनियो अनि सुन्दै आयौँ पनि होइन यात्रामा। त्यसैले रुचि त छ बच्चाहरूमा, गीत सुन्छन् एकदमै। अर्को दोस्रो छोरीले पनि गीत सङ्गीत सुन्छे, अनि कान्छी छोरीले पनि गीत सङ्गीतमा धेरै उसको पनि मोह छ। उसले त झन् केही गर्छु त भन्ने छ। उसले अमेरिकामा बस्दा केही न केही जस्तै डान्स गर्ने अथवा त्यस्तो किसिमको गर्छु भन्ने उसको एक किसिमको सोचाइ छ। अनि तर चाहिँ अहिलेसम्म त्यसरी चाहिँ गाउनु एउटा प्रोफेसनल रूपमै होइन अगाडि बढेका छैनन् बच्चाहरू।
हजुर, पक्कै पनि रुचि छ भने पछाडि हजुर गायक भएको हिसाबले पनि अलिअलि उहाँहरूमा पनि रुचि पलाएको होला सायद हजुरको गीतहरू सुनेर प्रेरणाले। अनि हजुर चाहिँ अमेरिकामा सेटल हुनुभएको छ अहिले। नेपाली कलाकारहरू धेरैजसो हामीले देखिरहेका छौँ बाहिर देश गएर सेटल हुनुहुन्छ, हजुर पनि अमेरिका बस्नुहुन्छ। हजुरलाई भनौँ न आफ्नो देशमै बसौँ, नेपालमै बसौँ, नेपाललाई नै चिनौँ, नेपालमै कलाकारिता चाहिँ अगाडि बढाउँ भन्ने सोच आएन हजुरलाई?
अब त्यो दिन अवश्य पनि फर्केर आउँदैछ होइन। अब हामीहरूको बाध्यता के हो भने बच्चाहरूलाई शिक्षा दीक्षाको क्रममा म चाहिँ केही वर्षको लागि अमेरिका गएको हुँ र बसे पनि 12 वर्ष पनि भइसक्यो। अब मेरो चाहिँ सबभन्दा सानो छोरा 12-14 वर्षको भयो। अब केही दिन भनौँ 4-6 वर्ष, 6-7 वर्ष जति म अमेरिका बस्छु। अनि त्यस पछाडि उनीहरूको शिक्षा दीक्षाको लागि सपोर्ट चाहिन्छ। अहिले झन् कलेजहरू एक्सपेन्सिभ हुन्छ। अनि त्यस पछाडि त अवश्य पनि फर्केर आफ्नो साङ्गीतिक फिल्डमा काम गर्ने अथवा सामाजिक सेवामा अगाडि बढ्ने त्यो चाहिँ अवश्य पनि प्लान छ।
हजुर, पक्कै पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, फर्किन्छु भन्नुभएको छ है, दर्शकहरूले रुचाउनु पनि भएको छ हजुरलाई। पक्कै पनि हाम्रो पवन ओलीजी चाहिँ नेपाल फर्केर फेरि पनि यो सङ्गीत क्षेत्रलाई अहिले नै गरि पनि रहनु भएको छ, अझ योभन्दा पनि बढी कन्टिन्यू दिनुहुन्छ हजुरले भन्ने आशा गर्छौँ हामी पनि। हुन्छ, हजुरले अघि सुरुमा पनि एउटा गीत सुनाउनु भयो, अहिलेको समयमा हजुरको एउटा टिकटकमा हिट भएको गीत छ नि, हजुरले गाउनुभएको, त्यो गीत एकचोटि गुनगुनाइदिनुहोस् न फेरि।
हस्, माछी बस्यो गीत।
हजुर हजुर, पक्कै पनि।
ख्याल ठट्टा माइलाको माया झन्झन बढ्दै गाछ, ख्याल ठट्टा माइलाको माया झन्झन बढ्दै गाछ, जस्तो तिमलाई उस्तै मलाई क्यारम क्यारम भाछ, माछी बस्यो माछी बस्यो खोलीको ल्याउल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, माछी बस्यो खोलीको ल्याउल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
हजुर, निकै नै मिठो गीत छ, धेरैले रुचाइदिनु भएको छ। अनि भर्खरै हजुरको एउटा गीतमा चाहिँ पल्साले पनि अभिनय गर्नुभएको छ, त्यो गीत पनि अलिकति खुलाइदिनुहोस् न।
हस्, खोलीमा पानी यो भर्खरै मात्र मेरै शब्द लय सङ्कलन अनि योगेन्द्र गौतम भाइ जसको साह्रै मिठो स्वर छ, उहाँ नव गायक हुनुहुन्छ, गीत त गाउने पेसागत रूपमा पहिल्यैदेखि एल्बम बाहिर नआए पनि राम्रो गीतहरू उहाँको बजारमा आइरहेको भन्नाले उहाँको स्वर थियो अनि हामीले कम्बाइनेसन प्रोजेक्ट गऱ्यौँ। यसमा मौसम हिमालीजीले निर्देशन गर्नुभएको छ अनि पल शाह को साथसाथै जो टिम वर्क भएको छ, त्यो शब्द चाहिँ म गाउन चाहन्छु। खोलीमा पानी, खोलीमा पानी छाप्यौँ कि मुटुमा माया छादिउँ कि, खोलीमा पानी छाप्यौँ कि मुटुमा माया छादिउँ कि। यता पनि बढ्दैछ रसरङ्ग, लाली जोबान दिन्छौ कि मैसँग, लाली जोबान साट्छौ कि मैसँग। खोलीमा पानी, खोलीमा पानी छाप्यौँ कि मुटुमा माया छादिउँ कि, खोलीमा पानी छाप्यौँ कि मुटुमा माया छादिउँ कि।
हजुर, यो पनि उत्तिकै सुमधुर मिठो गीत रहेछ। अनि हजुरले चाहिँ भनौँ न पल शाहले अभिनय गर्नुभएको छ यसमा। लोकदोहोरी गीतहरूमा चाहिँ प्राय फिल्म इन्डस्ट्रीको कलाकारहरूले चाहिँ त्यति छिटै अभिनय गर्न मान्नुहुन्न भन्ने सुन्नमा पाइन्छ। के छ हजुरले चाहिँ भनौँ न पल शाहजीले गर्नुभएको छ, कतिको सजिलो भयो उहाँ हजुरलाई चाहिँ उहाँलाई यो गीतमा अभिनय गराउनको लागि?
पल शाहलाई मैले उतै अमेरिकाबाटै फोन गरेको थिएँ र उहाँलाई फोन गरिसकेपछि गीत पठाइदिनुहोस्, मेरो लोकगीत हो, उहाँले पनि मलाई चिन्नुहुन्छ जस्तो लाग्छ मलाई। हाम्रो सम्बन्ध त्यति चाहिँ नभए पनि मैले उताबाट फोन गरेको थिएँ। अनि गीत सुनिसकेपछि उहाँले म यो गीतमा खेल्छु ल, जसरी भए पनि काम गर्छु भन्ने किसिमको शब्द वचन पाएपछि उहाँले हामीले काम अगाडि बढायौँ। त्यति मलाई गाह्रो भएन। म
भने पछाडि हजुरले शब्द सुनाए पछाडि उहाँले आफै म अभिनय गर्छु भन्नुभयो।
एकदमै शब्द लय जसरी सुन्नु, उहाँले गीत सुनिसकेपछि प्रतिक्रिया छिटै दिनुभएको थियो। एक दिनमै म खेल्छु, काम कुरा अगाडि बढाउँ भन्नुभयो। त्यस पछाडि हामी अघि बढ्यौँ, कुनै त्यस्तो ऊ भएन हामीलाई चाहिँ।
हजुर, भने पछाडि सजिलै अभिनय गर्नुभयो उहाँले। ठिकै छ, राम्रो पनि छ उहाँको अभिनय। हजुरको गीतहरू अझै योभन्दा पछि पनि हामीले अझै पनि देख्न पाइरहौँ, हजुरको गीतहरू नयाँ नयाँ बजारमा आइरहोस्। अब अलिकति हजुर भनौँ न कलेज लाइफका अब ती रमाइला पलहरूको कुरा गर्छौँ हामी एकैछिन। कलेज लाइफ पढ्दाखेरि हुन्छ नि, काठमाडौँ आउनुभएको थियो हजुर सल्यानबाट पढ्नको लागि। त्यो कलेज पढ्ने उमेरमा चाहिँ हुन्छ नि एउटा माया प्रेम दोस्ती यिनीहरू अलिकति सम्झिनुहोस् न, के थियो?
मेरो खास त वास्तवमा म त्यस्तो टाइपको, म आफै दङ पर्छु कहिलेकाहीँ होइन।
हजुर
कस्तो टाइपको मान्छे थिएँ भने म खासै त्यो सम्बन्ध अब भन्नाले मान्छेका इच्छा आकाङ्क्षा त हुन्छन् होइन, गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने त्यस्तो टाइपको थिइनँ। बढी म शिक्षामै ध्यान दिने खालको थिएँ। पढ्न कलेज भनेको पढ्नको लागि हो भन्ने खालको सोचाइ नै हुन्थ्यो। त्यसैले मैले त्यो चाहिँ एउटा त्यस्तो किसिमको भएन, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, हिँड्ने, एउटा रमाइलो गर्ने त्यस्तो टाइपको मेरो भएन।
हजुर, त्यो माहौल भएन हजुरसँग।
भएन मसँग एकदमै,
अनि कलेज पढ्ने बेलामा चाहिँ होइन घर परिवारलाई ढाँटेर कहिलेकाहीँ कलेज जाँदैछु भन्ने, अन्तै कता बाहिर जाने, घुम्न जाने, साथीहरूसँग फिल्म हेर्न जाने त्यस्ता पल चाहिँ थिए कि थिएन?
त्यो पनि भएन, कहिले पनि भएन। एक्ज्याक्टली जहाँ छु जे गर्छु त्यही कुरा बताउने गर्थेँ। त्यसैले मेरो मिसेसबाट पनि मलाई लाग्छ होइन, अब 100% ट्रस्ट छ अहिलेसम्म छ, पहिले पनि थियो होइन।
हजुर
म जे गर्छु जे गरिरहेको हुन्छु अपडेट म सबै यथार्थ कुरा गर्छु होइन।
हजुर,
त्यो चाहिँ भएन मबाट,
भने पछाडि हजुर पहिलादेखि नै अलिक प्रोफेसनल हुनुहुन्थ्यो, टिचर पनि थिए भन्नुभयो, पढ्छु केही गर्छु भन्ने लक्ष्यमा अगाडि बढ्नु भएको रहेछ।
एकदमै
त्यही भएर अब रमाइलो भनौँ न प्रेम सम्बन्ध यताउता भएन, समय पाएन, माहौल भएन भन्नुभयो।
माहौल भएन,
हुन्छ, अनि विवाह पछाडि चाहिँ त्यस्तो केही भनौँ न त्यो पनि भयो?
त्यो पनि भएन, त्यो पनि एउटा अहिलेसम्म कुनै पनि त्यस्तो भन्नुहोस् न दायाँ बायाँ त्यो कुनै भएन मबाट।
हजुर, अनि त्यसपछि जिन्दगीमा हुन्छन् नि मान्छेका अविस्मरणीय पलहरू, जुन चाहिँ अथवा दुःखद पल होस् अथवा सुखद पल होस्, यो चाहिँ मेरो जिन्दगीमा चाहिँ अविस्मरणीय नै छ, म बिर्सिन सक्दिनँ भन्ने खालको केही घटना घटेको छ हजुरको जीवनमा?
त्यस्तो त अहिले धेरै घटनाहरू होला नि होइन।
त्यो एउटा भनौँ न यङ एजमा जस्तै बिर्सिन नसक्ने रमाइलो कुराकानी होस् अथवा दुःखका कुराकानी होस्, हुन्छ नि एउटा सम्झिन लायकको क्षण।
कस्तो थियो भने म 2050 सालतिरको कुरा हो जस्तो लाग्छ। मेरो घरमा 3वटा मृत्यु भयो होइन। त्यो हाई स्कुल पढ्थेँ 10 क्लासमा, मैले मेरो पढाइ पनि अलमोस्ट त्यहाँबाट कन्टिन्यू नहुने सम्भावना थियो। अनि मेरो घरमा दाईको छोरा, भाउजू, त्यस पछाडि बहिनीको मृत्यु भइसकेपछि 10 क्लासको मैले 9 क्लासमा राम्रै थियो मेरो पढाइ, अब क्लासमा फर्स्ट हुन्थेँ। अनि 9 क्लासमा पढेर एसएलसी दिएको, मैले 10 क्लासको परीक्षा पनि दिइनँ, पछि पास पनि भइयो। एक वर्षको ग्याप पछाडि त्यो घटना मेरो लागि धेरै अविस्मरणीय छ, कहिले पनि बिर्सन सक्दिनँ। किनकि म के सोध्छु भने सायद मैले एसएलसी दिन नसकेको भए त्यतिखेर होइन अगाडि पढ्न पनि सकिन्न थियो होला, होइन पढाइलाई पनि अगाडि बढाउन सकिन्न थियो, कलाकारितालाई पनि अगाडि बढाउन सकिन्न थियो। त्यो एउटा मेरो एकदम अविस्मरणीय त्यो घटना हो, दुःखदायी घटना हो होइन। त्यही घरको जुन त्यो अवस्थाले गर्दा मैले पढाइलाई निरन्तरता नदिने परिस्थिति सिर्जना भएको थियो। पछि मेरो साथीहरूले, घर परिवारले फोर्स गरिसकेपछि मैले कक्षा 10 को एसएलसी, त्यतिखेरको एसएलसी 9 क्लासकै पढेकै आधारमा अनि मैले चाहिँ पास गरेको थिएँ एसएलसी। त्यो घटना मलाई याद छ, सधैँ याद दिमागमा भइरहन्छ, दुःखदायी घटना। अरू अरू पनि घटना त धेरै होला।
भने पछाडि यो चाहिँ हजुरको जिन्दगीमा अविस्मरणीय नै भयो भनौँ न। भने पछाडि हजुरले चाहिँ यहाँ धेरै यो क्षेत्रमा धेरै सङ्घर्ष पनि गर्नु भएन। लोकदोहोरी क्षेत्र भनेको चाहिँ के छ भन्दा अझै पनि हाम्रो समाजमा लोकदोहोरी भन्दाखेरि नाखुम्च्याउनेहरू अझै पनि भेटिनुहुन्छ है। हजुरलाई चाहिँ त्यो समयमा लोकदोहोरी गायक भन्दाखेरि कसैबाट चाहिँ लोकदोहोरी गायक भनेर त्यस्तो आफू भनौँ न अपहेलित भनौँ न, आफूलाई चाहिँ लोकदोहोरीलाई चाहिँ सजिलै नस्वीकारेको लोकदोहोरी गायक भनेर आफू अलिक डोमिनेट भयो जस्तो फिल छ कि छैन हजुरलाई चाहिँ?
त्यो धेरै ठाउँमा भएको छ। पहिले लोकगीत क्षेत्रका कलाकारहरूलाई कलाकार नै होइनन् भन्ने किसिमको कुरा कहीँ स्टुडियोमा जाँदाखेरि पनि अब अलिकति आधुनिक गीत अथवा चाहिँ अरू फिल्मी गीतहरू गाउने कलाकारहरूबाटै पनि त्यस्तो किसिमको हुन्थ्यो। अहिले मात्रै धेरै गीतहरू बजारमा आए, धेरै स्तरीय गीतहरू छन्, लोकगीत सबै गीतहरू लोकगीतबाटै बनेका छन्, तर चाहिँ त्यो कलाकारहरूबाटै पनि अथवा चाहिँ कम्पनीहरूबाटै पनि त्यतिखेरको हुने गर्थ्यो। लोकगीतको कलाकारहरूलाई दोहोरी हजुरले भने जस्तै त्यस्तो हुने गर्थ्यो। अहिले मैले 10 वर्षको पिरियडमा यहाँ आएँ, बुझ्न पाएँ। अहिले मैले अगाडि भने जस्तै पुराना गीतहरू बजिरहेका छन्, दोहोरी साँझहरूमा पुराना गीतहरू नयाँ गीतहरू बजिरहेका छन्, सबै लोकगीतकै बेस बनाएर गीतहरू आइरहेका छन्। अहिले जति गीतहरू छन्, हामी जति सुन्छौँ हामीहरू सबै गीतहरू गीत बज्ने बित्तिकै थाहा हुन्छ यो लोक बेसको गीत हो। मलाई लाग्दैन कि कुनै गीतहरू छुट्टै बेसबाट आएका छन् जस्तो लाग्दैन। अहिले लोकगीतमा राम्रो भएको छ, एकदम हामी सबै कलाकारहरूले खुसी मनाउनु पर्ने अवस्था हो यो चाहिँ।
भने पछाडि पहिला कुनै कुनै समयमा त्यस्तो थियो, तर अहिले त्यो समय त्यति छैन।
अहिले छैन। अहिले मान्छेहरू अथवा कलाकारहरूले लोक बेसमै गीत बनाउनु पर्छ भन्ने एउटा परिस्थिति, समय एउटा फरक पाएँ मैले आफ्नै उसबाट पनि। देख्न पाउँदा, हेर्न पाउँदा, बुझ्न पाउँदा साह्रै खुसी लागिरहेको छ मलाई त।
हजुर हुन्छ, हामीले हजुरसँग धेरै कुराकानी गऱ्यौँ, हजुरसँगबाट धेरै कुरा सिक्ने अवसर पनि पायौँ। हामी लगभग अन्त्यमा आइसकेका छौँ। एकचोटि फेरि पनि हजुरको स्वरमा रेकर्ड भएको गीत एउटा सुनाइदिनुहोस् न।
हस्, मैले अक्षतामा दही गीत सुनाउन चाहन्छु।
हजुर हुन्छ,
तिमी रुने मै पनि रुने, मै पनि रुने, टाढा माया भेट कहिले नहुने, अक्षतामा दै अक्षतामा दै ज्यान टाढा भए नि झल्को माया कै, मै पनि रुने मै पनि रुने, टाढा माया भेट कहिले नहुने, अक्षतामा दै अक्षतामा दै ज्यान टाढा भए नि झल्को माया कै।
धेरै धेरै धन्यवाद हजुरलाई, हामीलाई धेरैवटा गीत सुनाइदिनु भयो हजुरले। के छ अन्त्यमा हजुरलाई चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई, हजुर अमेरिका बस्नुहुन्छ, अमेरिकामा चाहिँ लोकदोहोरीलाई कसरी लिँदो रहेछ अमेरिकाका दर्शकहरूले, के भन्नुहुन्छ लोकदोहोरीमा कस्तो रेस्पोन्स आउँछ अलिकति?
एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। अब मलाई लाग्छ कि अमेरिकामा हुने शनिबार आइतबारमा जे बिदा मनाइन्छ त्यहाँ 2 दिन बिदा हुन्छ, अनि त्यस पछाडि जुन कार्यक्रमहरू हुन्छन् लोकगीत नै बज्छन्। सर्टकटमा भन्दाखेरि अहिले चलिरहेका गीतहरू बजिरहेका हुन्छन्, अनि त्यो सुन्न पाउँदा, हेर्न पाउँदा, देख्न पाउँदा साह्रै खुसी महसुस हुन्छ। लोकगीत त अहिले नम्बर 1 जस्तो लाग्छ मलाई। जहाँ पनि जहाँ जानुहोस्, जुनसुकै कार्यक्रममा जानुहोस्, लोकगीत बजिरहेको हुन्छ। कार्यक्रम स्टार्ट हुनुभन्दा पहिले पनि कार्यक्रम लोकगीत भइरहेको हुन्छ, लास्टमा डिजे डान्समा पनि लोकगीत नै बजिरहेको हुन्छ।
कुनै पनि स्टेटमा जहाँ पनि त्यस्तो भएको हुन्छ। अहिले लोकगीतको त्यस्तो छ अहिले माहौल।
हजुर, नेपाली लोक संस्कृति लोकगीत नेपालमा मात्र नभएर विदेशी दर्शकहरूले, विदेशी श्रोताहरूले पनि एकदमै रुचाइदिनु भएको छ। हजुरले पनि सेयर गर्नुभयो हामीलाई अमेरिकामा कसरी लिन्छ लोकदोहोरीलाई भनेर। हुन्छ, अन्त्यमा छौँ हामी। हजुरलाई चाहिँ दर्शकहरूलाई चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई भन्न मन लागेका कुरा अन्तिममा के छ भने भनिदिनुहोस्।
सबैभन्दा त लालीगुराँस.कमको तर्फबाट तपाईँसँग भेट्न पाउँदा साह्रै खुसी लाग्यो र लालीगुराँस.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरा पहिलेका गीतहरू पनि मन पराइदिनु भएको थियो अनि तपाईँहरूकै मायाले म चाहिँ कला क्षेत्रमा लागेको हुँ र अमेरिका जाने अवसर पनि यही कला क्षेत्रबाटै भएको हो। अहिले मेरो हामी परिवारहरू अमेरिकामा छौँ। यही साङ्गीतिक फिल्डबाट मैले जे जति गरेको छु, म यो क्षेत्रलाई असाध्यै माया गर्छु। अहिलेको बिचमा 10 वर्षको ग्यापमा पनि मैले जुन गीतहरू ल्याएँ, माछी बस्यो गीत, त्यस पछाडि अहिले अरू प्रोजेक्टहरू पनि गर्दैछु। यहाँहरूले मन पराइदिनु भएको छ, अझै पनि मेरा सिर्जनाहरू आउँदैछन्, मन पराइदिनु होला, माया गर्नुहोला। मेरो आफ्नै युट्युब च्यानल पनि पवन ओली नामक युट्युब च्यानल खोलेको छु। मेरा दुईवटा गीतहरू त्यसबाट अपलोड भएका छन् र यहाँहरूको माया सधैँ रहिरहोस् र यहाँहरूको मायाले गर्दा अझै पनि नयाँ नयाँ गीतहरू सिर्जना गर्न पाऊँ भन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरले पनि आफ्नो व्यस्त समय घुमफिरमा आउनु भएको थियो र पनि यहाँसम्म आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।